हाम्रो चाहिँ माघे संक्रान्तिको लागि तरुल खनाइ छ।
झुल्काएर क्या चोट लागे पछाडि
तरुल है, तरुल त कत्रो छस्, के अरे उचाल्नै नसक्ने छ भने के गर्नुहुन्छ?
छैन जिन्दगी। लो यहाँनिर नि उचाल्नै नसक्ने तरुल छ भने म तपाईँलाई
अब चाहिँ फाइनल्ली हाम्रो निस्किएला जस्तो छ। उचाल्नु त, निकाल्नु त। सानो सानो फलेछहरू चाहिँ अब यता
हाम्रो त सङ्क्रान्ति पनि माया लाग्दो हुने रहेछ त है।
यता हाम्रो अर्को सानो सानो फलेछहरू चाहिँ अब यता
हाम्रो त सङ्क्रान्ति पनि माया लाग्दो हुने रहेछ त है।
यता हाम्रो अर्को। Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु र म चाहिँ आज घरतरुल खन्न लागिरहेको छु। यहाँ चाहिँ म घरतरुल खन्नका लागि आएको छु पछाडि। अनि भोलि माघे संक्रान्ति, त्यो भएर म चाहिँ घरतरुल खन्नको लागि आएको छु। अनि यता चाहिँ हाम्रो सुँगुर पाठा। अब म घरतरुल खन्छु। ल म चाहिँ अब तरुल खन्न लागिरहेको छु। यहाँ झब्बल कुटे लिएर अब म तरुलको झ्याङ यति गएको छ झ्याङ चाहिँ म तरुल खन्छु। तरुल चाहिँ खै कस्तो फलेको छ, मुसाले पहिले नै दुलो बनाइसकेको छ। मुसाको भङै भङ छ, मुसाको दुलै दुलो छ। यो एउटा दाना आलु जस्तै फलेको पनि मुसाले खाइसके जस्तो छ सबै। अब म यसलाई खन्छु। हाम्रो तरुल कति फलेको छ अब यसपालि हेरौँ। तरुल खनिँदैछ है माघे सङ्क्रान्तिलाई। तरुल चाहिँ यस्तो यस्तै फल्दै रहेछ। कस्तो फलेछ भने तरुल। अच्छा, भोलि माघे संक्रान्ति, आज तरुल खन्ने दिन। अब यसमा तरुल चाहिँ कस्तो फलेको छ। मल चाहिँ तल तल छ पोहोर लाएको, तरुल चाहिँ कता कता फलेछ। ल ओहो, कुटेले भेटिहाल्यो नि यार। आमामा, यहाँ कुटेले, ओहो, सानो फलेछ, सानो मात्र फलेछ, सानो कुटेले पुचुने फलेछ, सानै लाग्यो होला जस्तो लाग्यो। यता चाहिँ कस्तो फलेछ, ओ सब बच्चाहरू मात्रै छ त हौ,
कत्रो निस्क्यो कि निस्केकै छैन हौ।
सानो सानो निस्किँदैछ। तरुल त यसपालि के हो, यत्रो यत्रो मात्रै छ त हौ। तरुल चाहिँ यस्तो यस्तो मात्रै हो।
बालकुमार दिदीहरूकोमा एउटा चाहिँ लामो फलेछ होइन।
खनिसक्नुभयो?
अँ भन्छु, एउटा चाहिँ यत्रो यत्रै छ, यत्रो छ, अलिक ठुलो क्या, ठुलो भनेको सबसे ठुलो भनेको त्यत्रो। ए उँभो रहेछ त, अनि नपिल्चाउनु है धेरै।
अघि एकचोटि बिल्चिएको।
ल्या हो र। हाम्रो माथिल्लोपट्टि चाहिँ ठुल्ठुलो हुन्थ्यो, कति खाजा खानु पनि हुन्थ्यो। अहिले त है यहाँ उँधोपट्टि चाहिँ नहुने रहेछ हौ, उति नै घमाइलै चाहिने रहेछ क्या जे कुरालाई नि।
रमाइलो रमाइलो।
ए होइन, खनेर हिजो ल्याउनु भएको जस्तो लाग्छ।
बाई। र यो चाहिँ कति छ? कति छ होला?
म गेस गरौँ, त्यो पारा हेर्दा चाहिँ नि 10 केजी जतिको छ कि।
मल हेर्नु न, केही भएको छैन, मलमै पुगेको छैन रहेछ।
मल त धेर मल गाड्दो रहेछौँ हौ हामीले चाहिँ नि, धेर तल अलिक माथि माथि नै राखौँ अनि गाडिँदै गाडिँदै जाओस् बरु यसपालि चाहिँ ल। फेरि यहाँ रोपे पछाडि चाहिँ मुसा लागेको साह्रै पछि उँभोपट्टि त लाग्दैन थियो त है। यता चाहिँ छैन, यहाँनिर हुनुपर्ने हो हाम्रो तरुल त। यहाँ मुसालै दिएन क्या यतापट्टि चाहिँ। यहाँ एक ढुङ्गा रोप्नुपर्छ अनि यहाँपट्टि रोप्नुपर्छ। मुसाले त छोएको छैन कि क्या हो, यता यता चाहिँ पस्नु चाहिँ ट्राई गरेर रहेछ नि।
कतिको हेर हौ।
मलाई गाउँको बिउ पऱ्यो कि क्या हो यो चाहिँ, यस्तो त हुँदैन थियो त होइन।
रहेछ
फलेको यति भए पो त त नि।
ठुलो चाहिँ त्यति
अँ ठुलो, सबसे ठुलो चाहिँ, अनि सानोहरू चाहिँ
दा ए होइन,
यत्रो यत्रो यस्तोहरू पनि छ दिदीकोमा पनि, यस्तोहरू फलेको रहेछ।
हाम्रो चाहिँ यहाँ छ अर्को पनि
यो चाहिँ डल्लै रोपिदिनुपर्छ।
दा कचक्कै गयो।
तपाईँलाई चोट नबनाउनु भनेको
अब के थाहा त त्यता पनि छ भनेर त मलाई।
बरु।
ल हाम्रो तरुल चाहिँ त्यहाँ निस्किएको छ,
अबुई यहाँ हेर्नु न, यसमा नि आयो बच्चा यो क्या दा।
सानो सानो सबै रहेछ, यत्रो निस्किँदैछ। ए बैगुन त अनि
तपाईँले होला है, मैले त त्यतातिर के गरिनँ, आएर यहीँ सुन्दैछु।
एउटा यत्रो निस्कियो, सानो सानो फलेछ अरू चाहिँ। अब यता
हाम्रो त सङ्क्रान्ति पनि माया लाग्दो हुने रहेछ त है।
यता हाम्रो अर्को
यहाँ पनि रहेछ।
यत्रो तरुल फलिरहेछ, माया लाग्दो।
अनि सानो सानो फलेछ नि त सधैँभन्दा।
यत्रो खाइसक्नु पऱ्यो नि यो,
खै त सक्दैनँ नि र पनि पछि।
कहाँ 30 केजीको फल्छ त्यहाँबाटै। खै त एकछिन हाम्रो तरुल यहाँ।
यो त सानो छ कि क्या हो कान्छा भाइ, पार्लाङ पुर्लुङ पार्लाङ पुर्लुङ गर्छ हौ भन्दा हाम्रो भाइले
ल तरुल हाम्रो चाहिँ माघे सङ्क्रान्तिको लागि तरुल खनाइ छ।
जोगाएर क्या चोट लागे पछाडि
तरुल
धुनै हुन्छ त्यतापट्टि पनि।
उता पनि रहेछ होइन अर्को पनि,
अँ
जोगाउँ जोगाउँ।
रहेछ, चोट नलगाइ निकाल्नु पर्छ क्या।
दुई ताल तासिसक्यो अघि सुरुमै।
तिनवटा रहेछ क्या यहाँ तरुल, यसलाई पनि जोगाउनै पर्यो, सासानो भए पनि होइन, धुनु सजिलो हुन्छ नि।
त निस्किन्छ होला माथिको त, ऊ टपको चाहिँ गर्नु त एकचोटि।
अँ यो ढुङ्गा निस्क्याउनु पहिला, यो ढुङ्गा गरेँ,
ओह
यो त निस्क्यो है।
एकजनालाई त पुगिहाल्छ यसले।
कसै त खाँदैन त्यत्रो नि।
त्यता बेल्चाले चाहिँ गरौँ न।
गाउँमा जस्तो ठुलो ठाउँमा गर्नु पाएको।
तरुल त कत्रो छस् है, तरुल त कत्रो छस्। के अरे उचाल्नै नसक्ने छ भने के गर्नुहुन्छ?
छैन जिन्दगी। ल यहाँनिर नि उचाल्नै नसक्ने तरुल छ भने म तपाईँलाई साँच्चै 1000 पैसाको फुलमालै लगाइदिन्छु।
1000को फुल मलाई पुग्दैन।
त्यो के भन्छ नि मान्छेले फुल लगाइदिएको यति फलानाले भन्छ नि उसले बुढाबुढीहरूले।
उता आउँदैन र अब।
आउँदैन नि हौ, कहाँ कि तपाईँ सक्नुहुन्छ कि?
आमामा गहिरो पो रहेछ त।
आउने भए त के झन् यत्रो आइडिया लगाइ लगाइ खनिरहेको छु, कोच्रिन्छ भनेर धुनु अप्ठ्यारो हुन्छ नि त।
यो के खालको तरुल हौ यो?
त्यही त भन्दैछु त।
तल पनि गएको छ क्या नि?
खै छोड्नु त, यहाँ बेलसाले म तान्छु, हातै दुखिसक्यो।
अब यतापट्टि नतान्नु, उता उता तान्नु।
यता
होइन हौ, यतै नै कि माटो चाहिँ यताको साइड होइन हो, त्यताको साइड चाहिँ।
कुन खालको चाहिँ फल हो तरुल पनि
उता ताचिसक्नु
ड्याङ्गै लडाइदिएँ। यता पनि थिएछ त नि, सानो थिएछ नि त। यताको खन्नुको धुनमा देखिन माया लाग्दो भयो नि, हेरौँ।
भयो। ठुलो गर्नुले सानोहरू चाहिँ हिलामा चाहिएको
होइन यो उयो गरेँ क्या मैले चाहिँ, त्यताको चाहिँ यादै गरिनँ रहेछु क्या। काटे पछाडि धुनु नमिठो हुन्छ र यताको छैन नि अब।
अन्त अलिअलि अझै गइरहेछ, लिने कुरै गर्दैन।
गले पो हौ,
के गर्नु, म खन्नु?
जाँड खाने बेला भयो।
जाँड छर्नुपर्छ।
ए
उता कोदो, ए कोदो अरे पिठो कुट्दैछ बहिनी रहेछ, डङ पिडङ। अब चाहिँ फाइनल्ली हाम्रो निस्केला जस्तो छ नि। उचाल्नु त, निकाल्नु त। अब तरुल आफूले फलाएको तरुल
बल्ल बल्ल निकालेको छु है, कसरी पो तान्नु हो, एकछिन है ल
निका उचालेर
निस्केछ एकछिन है।
ल तरुल आमा तरुल हाम्रो तरुल चाहिँ यस्तो फलेछ।
ल म त उचाल्नु पनि नसक्ने रहेछु नि त, मेरो अनुहारै ननिस्कोस् है।
हाम्रो तरुल यसपालि माघे सङ्क्रान्तिलाई चाहिँ
यहाँ हेरौँ न, यसले मलाई झुक्कायो, यो दुईटाले चाहिँ मलाई झुक्कायो।
बच्चै बच्चा रहेछ कि।
यताको निस्को भनेर उ गरेको, यहाँ अलिकति चर्की गएछ
यति भए त पुगिहाल्छ नि होइन गाइज।
बिचरा। पुग्छ नि, पुग्नु त के, हामीलाई त पुगेर पनि उफ्रिन्छ, यत्रो खाने पनि होइन। तर सधैँको दाजुमा चाहिँ घरतरुल फलेन, म दुखी छु।
यहाँ मेरो मैले रोपेको यहाँ बैगुने हिल्चाइसकेको तरुलले थेत्तेरी आज। अनि यत्रो तरुलले पुग्दैन त।
पुग्छ कि, तर सधैँ त यो यत्रो हुन्थ्यो, सबैभन्दा सानो तरुल यत्रो फल्थ्यो हाम्रो बारीमा।
अनि ल
माथिल्लोपट्टि नरोपेकोले यहाँ चाहिँ सेपिलोमा चाहिँ गाइसहरू तरुल फल्दैन रहेछ भन्ने चाहिँ बुझियो। सेपिलै भएर त होला नि है।
तरुल त नि
यो चाहिँ मैले यो निकाल्ने हुँदा प्याचक्क पारेको, काटे पछाडि यो माटो नलाई लानुपर्छ, धुनु अप्ठ्यारो हुन्छ क्या यो।
ल तरुल चाहिँ हाम्रो यत्रो फलेछ, अझै छ खन्ने त यता पनि,
उताको त होस्, अलिक पछि फेरि खाउँ खाउँ लागेको बेलामा उ गर्नुपर्छ हौ।
यता पनि छ।
ल
लगाइ हाम्रो माघे सङ्क्रान्ति तरुल चाहिँ यति निस्क्यो, ठुलो चाहिँ अरू सानो सानो छ, यता पनि यस्तो छ माघे सङ्क्रान्ति तरुल यत्रो छ गाइज। अब हामीलाई चाहिँ यसपालि यसले पुग्छ होला, पुग्छ होइन, धेरै हुन्छ।
उफ्रिन्छ।
अब हामी चाहिँ यसलाई उसिन्छौँ। तपाईँहरूले पनि रोप्नु भएको थियो भने यसरी खन्नुभयो होला, हामीले जस्तै। हामीले चाहिँ आफूले रोपेर आफैले फलाएर भन्दा आफूले रोपेर यत्रो फलेछ। उतापट्टि चाहिँ अलिक ठुलो फल त अहिले अलिक सानो फलेछ, तर पनि केही छैन, हामीलाई खाएर पनि उफ्रिन्छ। यो त धेरै नै भयो। ल हाम्रो घरतरुल चाहिँ यति फलेछ, सानसानो चाहिँ यता पनि छ। यति बच्चा फलेछ, बच्चाहरू रहेछ, बच्चाहरू ठुलो चाहिँ यता च्याप्प फलेछ, ठुलो चाहिँ सानसानो यता यता छ। लगाइ हाम्रो माघे सङ्क्रान्ति चाहिँ घरतरुल यस्तै भयो।
तपाईँहरू के कस्तो भयो लाइक कमेन्ट गरिदिनुहोस्।